आज प्रभुको वचन सुन्नु तपाईँहरू तयारी हुनुहुन्छ? विषयतिर जानेछु। आजको वचनको विषय छ जन्मसिद्ध अधिकार भनेर मैले राखेको छु। जन्मसिद्ध अधिकार, यो तपाईँहरूको नोटमा लेख्नुहोस् अनि तलतिर पदहरू लेख्नुहोस्। जन्मसिद्ध अधिकार हुन्छ हाम्रो। प्रभुमा नयाँ जन्म पाएपछि, प्रभु येशूमा विश्वास गरिसकेपछि हामीलाई एउटा जन्मसिद्ध अधिकार हुन्छ। अनि त्यो जन्मसिद्ध अधिकार धेरैले जोगाउनु सक्दैन, बुझ्नुभयो त? धेरैले जोगाउनु सक्दैन। अनि मेरो लक्ष्य र दर्शन भनेको पवित्र आत्माले मलाई जे सिकाउनु भयो अनि त्यो चाहिँ तपाईँहरूलाई सिकाउन चाहन्छु। अनि तपाईँहरू जतिले येशू ख्रीष्टलाई विश्वास गर्नुभएछ, तपाईँहरूको नयाँ जन्म भएको छ कि छैन त्यो अलिकति विचार गर्नुहोस्। नयाँ जन्म पाउनु भएको छ भनेदेखि हामी परमेश्वरको सन्तान हो। धेरैजनाले यूहन्ना 1 अध्यायको 12 पदमा जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो भनेर लेखिएको दाबी गर्छन्। तर कतिजना नयाँ गरी जन्मेको मान्छे मात्रै परमेश्वरको सन्तान हुन्छ। नयाँ गरी नजन्मेको परमेश्वरको सन्तान हुँदैन, आदमको सन्तान हुन्छ। आदमको सन्तान चाहिँ पहिलो कोरिन्थी 15 अध्यायको 22 पदमा नरकमा जान्छ भन्छ। आदमको सन्तानहरू नरकमा जान्छ। येशूको रगतबाट, येशू ख्रीष्टको बलिदानको रगतबाट नयाँ गरी जन्मेको मात्रै स्वर्ग जान्छ। मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्य जाँदैन भनेर प्रभुले भन्नुभयो। यूहन्ना 3 अध्यायको 3 पदमा नयाँ गरी यदि कोही नयाँ गरी जन्मेन भने उसले स्वर्गको राज्य देख्ने छैन। अनि तपाईँहरू मेरो नयाँ जन्म भएकोहरूले चाहिँ हामी पक्का स्वर्ग जान्छौँ, तर उसको एउटा जन्मसिद्ध अधिकार हुन्छ। वचन सिकाउनु पर्छ। नयाँ गरी जन्मेकोहरूले आफ्नो जन्मसिद्ध अधिकार तैँले पो बुझिस् त, मण्डलीले बुझेको छैन। यदि उनीहरूले त्यो जन्मसिद्ध अधिकार हरायो भने यसको लेखा म तँबाट लिन्छु भन्ने मलाई एक किसिमको हृदयमा फिलिङ भयो। यसै कारण आज म तपाईँहरूको बिचमा यो जन्मसिद्ध अधिकार भन्ने विषय मैले राखेको छु तपाईँहरूको बिचमा है त। जन्मसिद्ध अधिकार आजको वचनको विषय के रहेछ?
जन्मसिद्ध अधिकार।
धेरैजनाले जन्मसिद्ध अधिकार गुमाउने छ। परमेश्वर सन्तान हुने अधिकार गुम्छ कि गुम्दैन? हामीले सबैले बुझ्नुपर्छ। हामी सङ्गति त गर्छौँ, हामी लगभग 12 वर्ष 20 वर्ष, अब मैले 50 वर्ष जति हुन आँटो मैले विश्वास गरेको, अब यति धेरै धेरैको विश्वास गरेको छौँ, तर हामी सङ्गति गर्दैछौँ। मेन मेन पोइन्टहरू हामीले जानेको छौँ कि जानेको छैनौँ? परमेश्वरको सन्तान हुने अधिकार केही गल्ती पाप गर्यो भने गुम्छ कि गुम्दैन? मुक्ति हाम्रो गुम्दैन बाइबलको भनेअनुसार। धेरै मण्डलीमा यो वचन प्रचार हुँदैन। तपाईँहरूले युट्युबतिर धेरै हेर्नुहोस्, धेरै वरिष्ठ वरिष्ठ पास्टरहरू, बाइबल कलेज पढाउने पास्टरहरूले पनि यो वचनमा उहाँहरूले त्यसको प्रुफ, त्यसको प्रमाण पाएको छैन। उनीहरूले यो वचनमा विश्वास गर्दैन, बुझ्नुभयो त? अनि धेरै धेरै विश्वासीहरू अहिले पनि अन्यलमा छन्। अनि उनीहरूले त पाप गर्यो भनेदेखि नर्क जाइन्छ भनेर सिकाउँछ। त्यसो भएदेखि त एफिसी 2 अध्यायको 8 र 9 पदको वचन उनीहरूको लागि व्यर्थै हुन्छ। कामबाट होइन, यो त अनुग्रहबाट तिमीहरूले उद्धार पाएको। यो परिश्रम, काम, दान, धर्म, तीर्थ, व्रत कुनै पनि मानिसको परिश्रमबाट मुक्ति पाउँदैन भनेर प्रभुको वचनमा लेखिएको छ। अनि तपाईँ र मैले अहिले पनि मैले विश्वास गरेँ, मैले मुक्ति पाएँ, म स्वर्ग जान्छु, फेरि केही गल्ती भयो भनेदेखि म नरक जान्छु भन्यो भनेदेखि तपाईँको उद्धार भएको छैन, तपाईँको नयाँ जन्म भएको छैन। नयाँ जन्म हुनु चाहिँ यूहन्ना 5 अध्यायको 24 पदमा आदमदेखि येशू ख्रीष्टमा सरेको हुनुपर्छ। तपाईँ सरेको हुनुपर्छ। तपाईँको म भन्ने, मेरो हृदय, मेरो टाउको, मेरो शरीर भन्ने त्यो मेरो भन्ने वस्तु आत्मा चाहिँ येशू ख्रीष्टमा सरेको हुनुपर्छ। अनि यो यसरी सर्यो भनेदेखि हिब्रू 2 अध्यायको 14 पदमा लेखिएको छ, सन्तान चाहिँ रगतबाट हुन्छ। आदमको रगतबाट हामी पापी भयौँ, येशूको रगतबाट हामी धर्मी भएको छौँ। अनि येशूको रगतबाट हामी धर्मी भयौँ भने हाम्रो मुक्ति गुम्दैन।
अनि तपाईँले विश्वास गरेको चाहिँ भूतहरू भगाउनु, बिमारी निको हुनु मात्रै, त्यतिको लागि मात्रै विश्वास छ भने तपाईँ आदममै हुनुहुन्छ। भूतहरू धपाउने त हामीले पनि गर्छ, बुझ्नुभयो क्या त? याकूबको पत्रमा लेखिएको छ वचन, मैले अस्ति तपाईँहरूलाई भने होला, सिकाएँ होला। अनि यसरी तपाईँहरूले विश्वास गर्नुपर्ने कारण यो छ। आज चाहिँ अब म तपाईँहरूलाई जन्मसिद्ध अधिकारको बारेमा आज म तपाईँहरूलाई प्रचार गरिरहेको छु, पढाउँदैछु। राम्रो प्रार्थना साथ बसेर आज सुन्ने कोसिस गर्नुहोस्, यताउति तपाईँहरूले नगर्नु। मेरो के अरे भित्री विचार चाहिँ यो छ कि मैले जे बुझेँ तपाईँहरूले बुझेको होस्। अनि तपाईँ प्रभुको अनुग्रहदेखि अनुग्रह तपाईँहरूको लागि व्यर्थ नहोस् भन्ने मेरो चाहिँ विचार छ। एक दिन अनन्तको घर जाँदाखेरि तपाईँसँग मेरो सम्बन्ध जोडिएको छ। प्रभुको अनन्तको घरमा तपाईँ फिर्किँदाखेरि तपाईँ रित्तै हुनुभयो भने नि, भव्य स्वागत भएन भने नि, प्रभुले मसँग हिसाब लिनुहुन्छ। तँलाई त मैले आत्माद्वारा बुझाएको त किन भन्दिनस् मेरो छोराछोरीलाई भनेर भन्नुभयो भने त्यतिखेर म निर्जवाब, जवाब हुने छैन भने। प्रचार गर्ने मान्छेसँग ठुलो जिम्मेवारी हुन्छ। विश्वासीहरूको आत्मा शरीर प्राणको जवाब दिनुपर्छ, हिसाब बुझाउनुपर्छ भनेर लेखेको। प्रभुको वचनको बेला चाहिँ तपाईँले राम्रो सुन्नुपर्छ। तपाईँले सुन्नुभयो भने तपाईँको जीवन परिवर्तन हुन्छ। जाँड नखा, जाँड नखा, रक्सी नखा, खैनी नखा, चुरोट नखा भन्नै पर्दैन। तपाईँले वचन बुझ्नुभयो भने तपाईँको जीवन परिवर्तन हुन्छ। मानिसले परिवर्तन गर्दैन, परमेश्वरको वचनले मात्रै मानिसलाई परिवर्तन गर्छ। यो मेरो आशा र मेरो विश्वास यो। अनि तपाईँहरूलाई पनि यही भन्नु चाहन्छु। अनि यसकारण अब हिब्रू 12 अध्यायको 16 र 17।
कोही पनि दुराचारी वा एसाव जस्तै अधर्मी नहोस्, जसले एक छाक भोजनको लागि आफ्नो ज्येष्ठ पुत्रको जन्मसिद्ध अधिकार बेचिदियो। तिमीहरूलाई थाहै छ, पछिबाट आशीर्वाद पाउन खोज्दा पनि ऊ अस्वीकृत भयो, किनकि उसले पश्चाताप गर्ने मौका पाएन, यद्यपि उनले आँसु बगाएर त्यो खोजेको थियो।
आँसु बगाएर एकदम रुए भनेर भनेको छ बाइबलमा नि। त्यो ज्येष्ठ जन्मसिद्ध अधिकार उसले उसको हातबाट उम्किएर गइसकेपछि उसले एकदम डाकु छोडी छोडी रुयो अरे, पाएन। अब यो आफ्नो जन्मसिद्ध अधिकार त्याग्ने, हराउने एसाव भनेर भनेको छ। अब एसावको बारेमा तपाईँले जान्नुपर्छ। एसाव को थिए, कहाँबाट आयो, ढङ्गरङ्ग यो बाइबलमा एसावलाई चिन्नुपर्छ तपाईँले, कहाँबाट आए, उसको ब्याकग्राउन्ड के हो, अनि के गर्दाखेरि उसको जन्मसिद्ध अधिकार हरायो। अनि त्यो चाहिँ एसावलाई होइन, त्यो चाहिँ अब ममा पनि मैले पनि देख्नुपर्छ। बुझ्नुभयो त? म कहाँबाट आएँ, कस्तो थिएँ, मैले विश्वास गर्ने कारण के हो, विश्वास गरेर मैले के प्राप्त गरेँ अनि के हराउँदैछु, दैनिक दिनदिनै मैले अब के हराउँदैछु कि, यो कुरा तपाईँलाई मैले बुझ्न सकिनँ भने प्रियहरू, भोलि तपाईँहरूको विश्वास अधुरो हुन्छ। अधुरो विश्वास, अनिश्चितको विश्वास, अनि त्यसको जवाबदेही हामीले पनि तिर्नुपर्छ। मैले जुन कुरा बुझेँ नि, तपाईँहरूले बुझ्नुपर्छ त्यो कुरा भन्ने मलाई भित्र हुटुटी छ। तपाईँले त्यो वचन बुझ्यो भने तपाईँको जीवन परिवर्तन हुन्छ, तपाईँको र मेरो परिवार परिवर्तन हुन्छ, तपाईँ र मेरो मन परिवर्तन हुन्छ। अनि तपाईँ र म एक दिन अनन्तको घर फिर्दाखेरि, भव्य स्वागत साथ फिर्किँदाखेरि हामीलाई चाहिँ के हुन्छ? वचन प्रचार गरेर ठिकसँगले वचन दिने मान्छेले चाहिँ के पाउँछ थाहा छ? गौरवको मुकुट पाइन्छ। स्वर्गमा 13 किसिमको मुकुट छ, सबैले जित्दैन त्यो मुकुटहरू। वचन बाँड्नेहरूको लागि पनि गौरवको मुकुट राखिएको छ। यदि तपाईँहरूलाई छाडा बनायौँ भने हामीले त्यो गौरवको मुकुट शैतानले चोरी दिनेछ अनि रित्तै हुनेछ। एक दिन प्रभुले तपाईँहरूको भव्य स्वाद नाङ्गै भएर, अब उद्धार पाएपछि स्वर्ग त जान्छ भनेको छ बाइबलले, नाङ्गै भएर एक दिन तपाईँहरू स्वर्ग जानुभयो भने हिसाब तपाईँहरूको आत्मा प्राण शरीरको हिसाब हामीबाट प्रभुले खोज्नुहुन्छ। मेरो छोराछोरीले त आशिषहरू जन्मसिद्ध अधिकार त्यहाँ राखिदिएको थियो, किन तैँले भनिन, अनि किन यिनीहरूले गुमायो के भन्ने? त्यतिखेर निर्जवाब हो, यिनीहरूले जवाब पाउँदैन। जुन वचन म बुझेँ अनि त्यो वचन तपाईँलाई पनि बुझाउन चाहन्छु। अरू संसारमा हेर्नुहोस्, आफ्नो खारा कसैले पनि यसरी सिकाउँदैन। तपाईँ ट्युसन पढ्नु जानुहोस् त कति फिस लिन्छ, क्याम्पस जानुहोस् त, स्कुल जानुहोस् त, कति फिस लिन्छ। हामी चाहिँ आफ्नो खाएर, आफ्नो दुःख गरेर, आफ्नो खाएर तपाईँहरूलाई हकार्नु के मजा छ र? छैन नि। तर जो वचनले भन्छ नि, तपाईँहरूबाट हामीले इनाम मकुटहरू प्राप्त गर्ने कि छाडा छोडिदिएर तपाईँहरूलाई नाङ्गै स्वर्गमा अनन्त घर पठाएर अनि हामीले तपाईँहरूको त्यो रगतको लेखा तिर्नुपर्छ। रगतको लेखा तिर्दाखेरि नरक त जानु पर्दैन। हाम्रो स्वर्गको ब्याङ्कमा जति इनामहरू भेला भएको छ नि त्यहाँबाट तिरिन्छ, बुझ्नुभयो? अनि हामी पनि तपाईँहरू जस्तै नाङ्गै हुनेछौँ, भुतुङ्गे। अनि तपाईँको कारण म नाङ्गो हुनु म चाहदिनँ। अनि आज मैले यो भनेको कुराहरू यो कार्पेटले पनि सुनिराखेको छ, मैले टेकेको भूमिले सुनिराखेको छ। यसै कारण म खुट्टाको धुलो पनि टकटकाउँदै तपाईँहरू हकार्छु, बुझ्नुभयो? एक दिन यो धुलोले गवाई दिनेछ, प्रभु यसले त भनेकै हो मेरो छातीमा उभिएर, तर यो विश्वासीहरूले चाहिँ नटेरेको, नसुनेको, नमानेको, अनि मेरो मकुट जोगिनेछ, बुझ्नुभयो? अनि यो एसाबको बारेमा अब तपाईँलाई म सुनाउँछु है त। एसाबको जन्मसिद्ध अधिकार कसरी गुमेछ, अनि पछि रुई रुइकन दारा किटी किटी रुइकन रुँदा पनि पाएन भन्छ है त। एसाब को थिए है त? पहिलो इतिहास 1 अध्यायको 34 पद पढ्नुहोस् त।
अब्राहम इसहाकका पिता थिए। इसहाकका छोराहरू एसाव र इस्राएल।
एसाब को थिएछ? एसाब चाहिँ अब्राहमको नाति, अब्राहमको छोरा इसहाकको छोरा, दुई भाइ जेठा एसाब, कान्छो याकुब थियो, बुझ्नुभयो त? अब्राहम भन्ने चाहिँ त्यतिखेरको समयमा अब्राहमले मात्रै ईश्वरको खोजी गर्थे। अनि अब्राहमलाई उरदेखि, अब्राहमको देश घर परिवार चाहिँ उरदेखि बोलाउनु भयो। अहिले यस्तो बाइबल भए त त्यसै कारण अब्राहमले नदेखेको परमेश्वरलाई विश्वास गरे अनि अब्राहम चाहिँ परमेश्वरको मित्र भए। अब्राहमलाई धेरै ठाउँ मित्र भनेर लेखेको। अनि हामी पनि नदेखेको परमेश्वरलाई अब्राहमले जस्तो विश्वास गर्नु पर्यो। उहाँको आवाज सुन्ने भनेदेखि उहाँको आवाज चाहिँ सुन्नु पर्यो। अनि अब्राहम चाहिँ उसको कुल कुटुम्ब जात भाइहरूलाई छोडेर उसको देशबाट निस्केर आउँछ। प्रभुले जता जता भन्छ त्यता त्यतै जान्छ। अनि अब्राहमलाई म तेरो सन्तानबाट चाहिँ तँबाट नै संसारको मानिसलाई आशिष दिन्छु भन्नुभएको थियो, प्रतिज्ञा गर्नुभएको थियो अब्राहमसँग। अनि अब्राहमलाई तँलाई छोरा दिन्छु भनेको छ, तर अब्राहमको अर्को बिहा गरेर छोरा हुन्छ, तर आफ्नो जुन श्रीमतीबाट चाहिँ प्रतिज्ञाबाट चाहिँ छोरा भएन। निराश भएको बेलामा 99 वर्षको उमेरमा अब्राहमलाई इसहाक छोरा दिनुभयो। अब्राहम त्यहाँबाट चाहिँ तपाईँको चाहिँ उरबाट निस्केर, उसको देशबाट निस्केर हिँडेपछि 99 वर्षको उमेरमा इसहाक जन्मे। इसहाकको चाहिँ दुईजना छोराहरू भयो, एसाव जेठ, कान्छा याकुब। यो एसाबलाई उत्पत्ति 32 अध्यायको 18 पद पढ्नु लगाउनु पर्यो।
तैँले यसो भन्नु, ती तपाईँका दास याकुबका हुन्, यी जम्मै मेरा प्रभु एसावको निम्ति सौगातको रूपमा पठाइएका हुन्। हेर्नुहोस्, तिनी चाहिँ हाम्रा पछि पछि आउँदैछन्।
एसाब दाजु याकुब चाहिँ, याकुबले चाहिँ त्यहाँ पहिले छल गरेको थियो। 35 अध्यायको 10 पद पनि पढ्नुहोस् त।
परमेश्वरले तिनलाई भन्नुभयो, तेरो नाउँ त याकुब हो, तर अबदेखि उपरान्त तँलाई याकुब भनिने छैन, तेरो नाउँ इस्राएल हुनेछ। यसैले तिनको नाउँ इस्राएल भयो।
याकुबको नाउँ पछिबाट परिवर्तन भयो। यसको अर्थ के छ? हामी पनि विश्वास नगर्दा हाम्रो अर्कै विचार, अर्कै खालको मान्छे छौँ। जब प्रभुलाई विश्वास गर्छौँ हामी पनि हाम्रो मन विचारहरू परिवर्तन हुनुपर्छ। अनि याकुबको अर्थ चाहिँ छली हो, तर इस्राएलको अर्थ चाहिँ परमेश्वरलाई भेट्ने, परमेश्वरलाई पक्रिने भन्ने अर्थ। एसाब दुराचारी हुनुको कारण अब तपाईँलाई म बताउँछु। मत्ती 1 अध्यायको 2 पद पढ्नुहोस् त।
अब्राहम इसहाकका पिता थिए, इसहाक याकुबका पिता थिए, याकुब यहूदा र तिनका दाजुभाइहरूका पिता।
ल हेर्नुहोस्, अब यो एसाब, इसहाकको छोरा जेठो चाहिँ एसाब हो, कान्छा याकुब। अब वंशावलीमा एसाबको नाम छोडियो। अब यो छोडिने कारण फेरि म तपाईँहरूलाई बताउँछु। अब कसरी उसले आफ्नो जन्मसिद्ध ज्येष्ठ अधिकार, जन्मसिद्ध अधिकार हराएछ। ल, 25 अध्यायको 29देखि 34 पदसम्म पढ्नुहोस् त।
एकपल्ट याकुबले सुरुवा पकाइरहेको बेलामा एसाव मैदानबाट आए। उनलाई भोकले भाउन्न छुटेको थियो। एसावले याकुबलाई भने, मलाई त्यो रातो सुरुवा अलिकता खान देऊ, मलाई भोकले भाउन्न छुटेको छ। यसै कारण उनलाई एदोम पनि भनिन्थ्यो। याकुबले भने, पहिले मलाई तपाईँको ज्येष्ठ अधिकार बेच्नुहोस्। एसावले भने, म त मर्नै आँटे, अब मलाई त्यो ज्येष्ठ अधिकारको के काम? याकुबले भने, पहिले शपथ खाएर मलाई भन्नुहोस्। तब उनले शपथ खाए र आफ्नो ज्येष्ठ अधिकार याकुबलाई बेचे। त्यसपछि याकुबले एसावलाई रोटी र दालको सुरुवा दिए। खानपान गरेर एसाव आफ्नो बाटो लागे। यसरी एसावले आफ्नो ज्येष्ठ अधिकारलाई लत्याए।
बुझ्नुभयो त? जीवन र मृत्युको शक्ति बोलीमा हुन्छ। तपाईँहरू जे अहिले बोल्नु हुँदैछ नि त्यसको भोगत्नै पर्छ भनेर हितोपदेश 18 अध्यायको 21 पदमा लेखिएको छ। अनि जे पाए त्यही नबोल्नुहोस्, तपाईँहरूले एकछिन शान्त हुनुहोस्। तपाईँको एकछिनमा त्यो बोली नम्रतामा परिणत हुन्छ तपाईँहरूले है। मैले पनि यो कुरा, यसै कारण यो दिनहरूमा म धेरै बोलिराखेको छुइनँ। म पहिले निकै बोल्ने मान्छे हो। अब सेवाकाई पनि लामो समय गर्दै आयो, बोल्दाखेरि के के इफेक्ट हुँदो रहेछ, कसो कसो हुँदो रहेछ, त्यो कुरो पनि भोग्दै आइयो होइन। अनि त्यसको बोलीको चाहिँ त्यसले भोग्नै पर्छ भन्ने लेखिएको छ हितोपदेश 18 अध्यायको 21 पदमा, भोग्नै पर्छ। अनि एसावले चाहिँ याकुबको दाजु अब्राहमको नाति इसहाकको चाहिँ छोराहरू दुईजना छोरामा जेठा दाजुको जन्मसिद्ध अधिकार चाहिँ के गर्छ, अलिकति खाना एक छाक भोकको मेट्नुको लागि के गरिदियो, मलाई भोकले मर्न आँट्यो, किन चाहियो मलाई जेठो अधिकार, ल भयो, शपथ खायो। यहाँ प्रभु येशूले तिमीहरूले शपथ खुब मजाले खाओ, एक एक डबुको खाओ भनेको छ।
छैन।
के भनेको छ? शपथ खाँदै नखाओ, त्यो प्रभुको आज्ञा हो।
नखाओ,
तिमीहरूको बोली चाहिँ हो भने हो, होइन भने होइन होस्।
होइन होस्।
तपाईँ सत्य मात्रै बोल्नुहोस् त, तपाईँले बोलेको, तपाईँको बोलेको फेरि फेरि त्यस्तो कसैले शङ्कै गर्दैन। मत्तीको सुसमाचार 5 अध्यायमा त्यहाँ लेखिएको छ, यतातिर जान्न अलिक लामो हुन्छ। शपथ हामीले खानै हुँदैन। तपाईँले जहिले पनि सत्य मात्रै बोल्नुहोस्, तपाईँले बोलेको कुरो मान्छेले शङ्का गर्दै गर्दैन। जब शपथ खाएर बिना फकटेमा तपाईँ चाहिँ आफू सत्य नै कुरा छ भने पनि शपथ खानुभयो भने तपाईँको बानी बस्छ, भोलि गएर शैतानले पनि पत्याउँदैन। सत्य खाँदै, के अरे शपथ खाँदै नखानुहोस्। अनि एसावले चाहिँ शपथ खाएर मलाई भन्नुहोस्, उनले शपथ खाए र आफ्नो ज्येष्ठ अधिकार याकुबलाई बेचे। एसावले शपथ खाए। अनि तपाईँ र मैले शपथ मात्रै नखाने के छ तपाईँहरूको विचार? हामी विश्वासीले खानै नहुने कुरा धेरै छ। खानु मात्रै होइन, छुनु पनि नछुव भने दोस्रो कोरिन्थी 6 अध्यायको 17 पदमा नछुव पनि भनेको छ। अनि मात्रै 18 पदमा चाहिँ म तिमीहरूलाई म आफ्नो छोरा अथवा छोरी ग्रहण गर्नेछु भन्नुभएको छ। अनि एसाव को थिएछ थाहा भयो? अब्राहमको नाति थिएछ।
नाति
अब्राहम चाहिँ सबै संसारमा भएको मानिसहरू मध्येबाट प्रभुले चुन्नु भएको व्यक्ति। अब्राहमको हृदय चाहिँ आफ्नो छोरा इसहाकलाई बलिदान गर्नु पनि उसले पछि परेन। प्रभुको लागि आफ्नै जीवन रित्याउनु पनि ऊ पछि नपर्ने मान्छे। सर्वस्व त्यागेर उर भन्ने ठाउँबाट अब्राहम चाहिँ अहिलेको कुवेत भन्छ त्यो ठाउँमा ऊ धन सम्पत्ति धेरै धनी थियो भन्छ त्यहाँनिर हेर्दाखेरि 11 अध्याय उत्पत्ति 11 अध्यायमा। अनि त सबै छोडेर प्रभुको आज्ञा पाउनु साथै उसको धन सम्पत्ति नर नाता सबै आफन्तहरू छोडेर ऊ निस्कियो, प्रभुलाई पछ्याउनु थाल्यो। यस्तो मान्छेको सन्तान आएर आफ्नो छोराहरू दुईजना एसाव र याकुब, त एसावले चाहिँ आफ्नो ज्येष्ठ जन्मसिद्ध अधिकार बेचिदियो। के कारण बेच्यो त्यहाँ? एसावले जन्मसिद्ध अधिकार के कारण बेच्यो? किन बेच्यो? खाने कुरा भोक लाग्यो होइन, कतिजनाले भोकै नलागे पनि बेच्छ। चुरोट खानु के भोक लाग्यो, भोक मार्छ र?
कतिजनाले चुरोट खाएर बेचिराखेको छ, कतिजनाले रक्सी खाएर, रक्सी के भोकले मेट्छ र? रक्सी खाँदा भोक मेटिन्छ? धेरै कुराहरू छ। प्रभुलाई पनि खानेकुरामा फसाउनु खोजेको छ। अनि प्रभुले खानेकुरा मत्ती 4 अध्यायको त्यहाँ 2 पदतिर हेर्नुभयो भनेदेखि उहाँले बेच्नु भएन। पहिले खानेकुरामा जन्मसिद्ध अधिकार कसले बेचेको छ? बाइबलमा के बुझ्नु भएको छ? पहिले बाइबलमा जन्मसिद्ध अधिकार कसले बेचे?
आदमले।
आदमले बेचे। ठिक, यो नानीहरूको लागि ताली लगाइदिनुहोस्। ल, यसरी बुझ्नुपर्छ। अनि म पनि खुसी हुन्छु क्या, बुझ्दै रहेछ, हाम्रो के अरे गौरवको मुकुट नहरिने रहेछ भनेर म पनि खुसी हुन्छु। पहिले जन्मसिद्ध अधिकार आदमले बेचेको थियो बाइबलमा, इतिहासमा। बुझ्नुभयो त? आदमलाई के भन्नुभएको थियो? यो रुखको फल चाहिँ नखाने।
नखानु।
त नखाएको भन्ने चाहिँ जन्मसिद्ध अधिकार आदमको के हुन्थ्यो? आदमले जन्मसिद्ध अधिकार उसको, उसले फल नखाएको भएदेखि के हुन्थ्यो उसको जन्मसिद्ध अधिकार? आदमको जन्मसिद्ध अधिकार चाहिँ अनन्त जीवन थियो। आदमले त्यो मृत्युको फल नखाँदाखेरि आदम अनन्त थियो, उसमा मृत्यु नै थिएन। त्यसकारण बाइबल नबुझ्नेहरूले, यो बाहिरकोहरूले, म युट्युबतिर धेरै यस्तो खोज तलास गरेर सुन्छु, संसारको अलिक विद्वान पढे लेखेको बुजुर्गहरूले यसरी भन्छ, यो बाइबल झुटा हो। अब यिनीहरूको बाइबल पढ्दाखेरि हिसाब गर्दै ल्यायो भनेदेखि 6-7 सय, 6-7 हजार वर्ष मात्रै हुन्छ पृथ्वी बनेको भनेर। तर वैज्ञानिकहरूको अनुसन्धानले कति करोड अरब वर्ष भइसक्यो भनेर भनेको छ। यो बाइबल झुटो हो भनेर कतिजना विरोधीहरूले यसरी भन्छ। तर म भन्छु, मसँग डिबेट गर्न आओस्, म यही पदलाई म दाबी गर्छु। आदमले मृत्युको फल नखाएको एकछिन अगाडिसम्म कति खरब वर्ष आदम बाँचे, मृत्यु त थिएन। कति अरब हो अरब वर्ष बाँचिसकेको थियो, किनभने आदममा अनन्त छ। लुका 3 अध्यायको 38 पदमा आदम परमेश्वरको सन्तान भनेको छ। परमेश्वर, तपाईँहरूले बाइबल हेर्नु छ भनेदेखि 63 चोटिभन्दा बेसी परमेश्वर अनन्त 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 भनेर लेखिएको छ। बाइबल पढ्दाखेरि नि तपाईँहरूले पनि एउटा एउटा विषयलाई नोट गर्दै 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 पढ्नुहोस्। अनि कति प्रकाशको पुस्तकमा पढ्दाखेरि कतिचोटि रहेछ त्यो तपाईँहरूले मनमा राख्नुहोस्, अनि तपाईँहरूको विश्वास बढ्छ। पहिले छिचोल्ने गरी बाइबल पढ्दाखेरि त्यस्तो विषयहरू चाहिँ टिप्दै टिप्दै जानुहोस्। परमेश्वर अनन्त हुनुहुन्छ। अनन्तको अर्थ के हो? कहिले अन्त नहुने, मृत्यु नै नभएको। यसै कारण त येशू ख्रीष्टले मृत्युलाई जित्नुभयो। अनि परमेश्वर नै देहधारी गरेर यूहन्ना 1 अध्यायको 14 पद अनुसार देहधारी गरेर यो धरतीमा आउनुभयो। बुझ्नुभयो त? अनि परमेश्वर नै येशू ख्रीष्ट हुनुहुन्छ भन्ने प्रमाण चाहिँ उहाँ मृत्युलाई जित्नुभयो। मृत्युलाई जितेर उहाँ मर्नु भएन। 3 दिनसम्म हाम्रो पाप बोकेर उहाँ मर्नुभयो, च्यानमा रहनुभयो, तेस्रो दिन उहाँले जीवित हुनुभयो। यो प्रमाण हो। परमेश्वर येशू नै परमेश्वर हुनुहुन्छ भने परमेश्वरको आयु छैन। परमेश्वर कहिले बुढो हुनुहुन्न, परमेश्वर कहिले मर्नुहुन्न। अनन्तको अर्थ यो। अनि आदमले पनि त्यो मृत्युको फल नखाएको एकछिन अघिसम्म अनन्त थियो। अनि आदमको जन्मसिद्ध अधिकार चाहिँ के रहेछ?
अनन्त जीवन।
अनन्त जीवन रहेछ। जन्मसिद्ध अधिकार आदमले गुमाएको यसरी हो। केले गुमाएछ जन्मसिद्ध अधिकार?
खानेकुराले।
खानेकुराले गुमाएछ। अनि येशूलाई पनि त्यस्तो शैतानले झुक्क्याउनु खोजेको थियो। मत्ती 4 अध्यायमा चाहिँ हेर्नुहुन्छ भनेदेखि अनि त्यहाँनिर शैतानले तपाईँ 40 दिनको उपवास सकेपछि शैतानले भन्छ, तपाईँ त 40 दिनसम्म उपवास बस्नुभयो, भोकाउनु भयो, अब यो ढुङ्गालाई रोटी बनाएर खानुहोस्, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने, होइन? अनि प्रभुले त्यहाँ सबै जवाब दिनुभयो। अनि येशू ख्रीष्टले शैतानलाई के गर्नुभयो? 3 चोटिसम्म शैतानलाई के गर्नुभयो? येशू ख्रीष्टले जित्नुभयो। यो चाहिँ कहाँ लेखेको छ? प्रकाश 1 अध्यायको 18 पदमा लेखिएको छ। उहाँले जित्नुभयो। बुझ्नुभयो? उहाँले खानु भएन, आदमले खाइहाले। अनि येशू ख्रीष्टलाई पनि झुक्क्याउनु खोजेको छ। अनि हाम्रो विश्वासीहरू, तपाईँहरू उद्धार पाउनुभयो, कतिचोटि तपाईँहरूले ज्येष्ठ अधिकार गुमाइराख्नु भएको छ, शैतानले झुक्काइराखेको छ। आज तपाईँहरूले प्रभुतिर आँखा उठाउनुहोस्। तपाईँलाई सहायता गर्नुको लागि, तपाईँहरूलाई त्यहाँबाट विजय गर्नुको लागि प्रभुले हात फैलाइरहनु भएको छ। आइज छोरी, आइज छोरा, म तँलाई विजय जीवन दिनेछु भनेर।
धेरैको उद्धार हुन्छ, विजय जीवन जिउन सकेको हुँदैन। एक गिलास रक्सीमा उसले आफ्नो ज्येष्ठ जन्मसिद्ध अधिकार बेचिराखेको हुन्छ। त्यस्तो मान्छेहरू एक दिन नाङ्गै भएर अनन्तमा फर्किनेछ। यहाँ तपाईँलाई अहिले म भन्छु, अनि पछि बाउलाई त्यो आशिष माग्दाखेरि मैले त याकुबलाई दिइसकेँ, अब त्यसको तँलाई त मैले त दास बनाइसकेँ, त्यसको नोकर चाकर बनाइसकेँ, अब छैन भन्दाखेरि अनि एसाव डाकु छोडी छोडी रुन्छ। भोलि स्वर्ग गएर पनि प्रियहरू तपाईँहरू पनि यसरी बेचिराख्नु भएको छ भने नि तपाईँहरूको त्यहाँ डाकु छोडी छोडी रुनु बाहेक अरू केही पाउँदैन, बुझ्नुभयो? अनि सबै अरू आज्ञाकारी गर्ने अनि विजय जीवन जिउनेको नोकर र दास भएर त्यहाँ पनि रहनुपर्छ, अनन्त अनन्तसम्म रहनुपर्छ। यहाँ तपाईँ आफ्नो अनन्त जीवन विश्वासद्वारा पाउनुभयो, तर तपाईँको जन्म सिद्ध अधिकार छ नि, त्यो चाहिँ एसावले जस्तो गुमाउनु भयो भने माथि गएर चाहिँ विजय जीवन जिउने विश्वासीहरू त्यहाँ हुन्छ, बुझ्नुभयो? विजय जीवन, सबै पापहरूलाई जितेको विजय जीवन जिउने विश्वासीहरू त्यहाँ हुन्छ। तिनीहरूको दास भएर तपाईँहरू रहनुपर्छ अनन्तमा। अनन्त आगोबाट त बाँच्नुभयो, अनि अनन्तमा चाहिँ गएर तपाईँ अरूको दास भएर जिउनु पर्यो भने के फाइदा भयो? फाइदा भयो? फाइदा त छ नि, आगोबाट बाँच्यो होइन, तर अनन्तमा चाहिँ अर्काको दास भएर अरूले अराई पठाइ गरेर यहाँ जा भन्छ त्यहाँ जाने, यो खा भन्छ त्यो खाने, उठ भन्छ उठ, बस भन्दा बस भन्ने विश्वासी भएर तपाईँ जानुभयो भने इसहाकले दिनु चाहेको थियो नि आफ्नो छोरालाई, आफ्नो छोराछोरीलाई कुन बाउ होला त्यस्तो कि निठुर भएर आफ्नो नानीहरूले मागेको कुराहरू नदिनु, तर छैन, सकिएको जे थियो ज्येष्ठ अधिकार दिइहाल्यो, हेर जन्मसिद्ध अधिकार दिइहाल्यो। अब त्यहाँनिर अब म फेरि पनि उत्पत्तिको पुस्तकतिर तपाईँहरूलाई म लग्छु। अब एसावले के एकदम धेरै रुएको छ है। यो तपाईँले एक पददेखि नै पढ्नुभयो भने एसाव जेठा छोरा, इसहाकको जेठा छोरा एसाव, कान्छा छोरा याकुब। अनि एसावलाई चाहिँ के भन्छ याकुबले, छोरा अब त जङ्गलमा जा, तँ त सिकारी हो होइन। यो सिकारी भनेर चाहिँ यहाँ लेखिएको छ। यो त्यसै कारण तपाईँहरू पनि होसियारी गर्नुहोस्, चञ्चल स्वभाव छ भने तपाईँहरूले ठगिनुहुन्छ। यहाँ 25 पदको 27 पदमा पढ्नुहोस् त।
यिनीहरू बढेपछि एसाव चाहिँ सिपालु सिकारी र मैदानमा डुलिहिँड्ने मानिस भए र याकुब चाहिँ पालमा बसिरहने शान्त स्वभावका मानिस भए।
बुझ्नुभयो? अनि यो इसहाकको श्रीमती रेबिका हो। अनि त्यो छोरा जेठा छोराको बानी व्यवहार आमालाई मन पर्थेन रहेछ। के अरे इसहाक चाहिँ अब सिकारी मान्छे, मुटुको लाइजहरू के के लिएर खुवाउँथ्यो होला बाउलाई, आँखा नदेख्ने बुढो भइरहेको थियो। अनि फेरि भन्दछ अन्तिममा अब त मर्ने बेला भयो, अब जा जङ्गलमा गएर सिकार गरेर ले, अनि मलाई मिठो पकवान बनाएर ले, म खाएर तृप्त भएर म तँलाई आशिष दिन्छु। अनि के अरे इसहाकको श्रीमती रेबिकाले चाहिँ याकुब र एसावको आमाले चाहिँ सुनिराखेको थियो। अनि हतार गएर कान्छा छोरालाई त्यो शान्त वातावरणमा बस्ने होइन। त्यसै कारण म तपाईँलाई बिन्ती गर्छु, मण्डलीमा पनि तपाईँ शान्त वातावरण जो जिउनु चाहनुहुन्छ नि त्यस्तो मान्छेलाई सबैले मन पराउँछ। त्यसै कारण हामी चाहिँ परिवर्तन हुन्छ, परिवर्तन हुनु बाँकी नै छ, धेरै बनिनु बाँकी छ। अनि यही कुरामा म विश्वास गर्छु, अनि म धेरै कुरामा म बनिनु बाँकी छ। अनि मानिसहरू चाहिँ सङ्गतबाट पनि बिग्रिँदै जान्छ अनि बनिन्छ पनि होइन। आजको वचनले कतिजनाको हृदय छुयो भने तपाईँहरू बनिनुहुन्छ। मान्छेलाई चाहिँ अझै पनि बनाउनु बाँकी नै छ अरे क्या। मान्छेलाई चाहिँ पूर्ण बनाइसकेको छैन। हामी पूर्ण मानिस बनिसकेपछि नि येशू ख्रीष्ट जस्तै हामी हुन्छौँ। पहिले चाहिँ परमेश्वर जस्तै हामीलाई बनाउनु भयो। उत्पत्ति 1 अध्यायको 26 र 27 पदमा पहिले चाहिँ परमेश्वरले मानिसलाई आफै जस्तो बनाउनु भयो। अब हामी पनि पूर्ण बनिसकेपछि येशू ख्रीष्ट जस्तो बनिन्छौँ अरे, बुझ्नुभयो? पूर्ण भएपछि पहिले परमेश्वर जस्तो बनाउनु हो, अब हामी पनि के अरे येशू ख्रीष्ट जस्तो बनिनुलाई हामी यो सङ्गति गरिरहनुपर्छ। अनि दिनदिनै हामी बनिँदै जान्छौँ। जब जब वचनलाई स्थान दिन्छौँ, वचनलाई हामी हृदयमा अङ्गीकार गर्छौँ, वचनको आज्ञाकारी गर्न थाल्छौँ, अनि बिस्तारो बिस्तारो येशू ख्रीष्ट जस्तै बनिन थाल्छौँ। यो चाहिँ एफिसी 4 अध्यायको 15 पदमा लेखिएको छ। हामी मुक्तिमा बढ्दै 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 येशूसम्म पुग्नुपर्छ भनेर हामी बनिने क्रममा छौँ।
म त एउटा टुप्पो पनि बनिएको छुइनँ जस्तो लाग्छ, होइन? मैले धेरै बनिनु बाँकी छ। अनि वचनहरू पढ्छु, एक्लै हुँदाखेरि म कहिले त्यसरी म बनिने होला भनेर मलाई भित्र फिक्री हुन्छ। अनि कतै मैले जन्मसिद्ध अधिकार त हराउँदै छुइनँ। अनि मेरो प्रिय मण्डलीलाई म बिन्ती गर्दछु, तपाईँहरूको पनि जन्मसिद्ध अधिकार नबेच्नुहोस्, नत्याग्नुहोस्। जन्मसिद्ध अधिकार चाहिँ के गरिकन त्यागिँदो रहेछ? खानेकुराले त्यागिँदो रहेछ। आदमले पहिले त्यागे, त येशूले चाहिँ त्याग्नु भएन, जित्नुभयो। त एसावले पनि आफ्नो जन्मसिद्ध अधिकार, जेठो भाइ हुने अधिकार, अनि जेठो अधिकार घरमा जेठोको अधिकार हुन्छ, बाउ पछिको दाजु भन्छ नि, होइन? ज्येष्ठ अधिकार, जन्मसिद्ध अधिकार एसावले बेचिदियो खानेकुरा। आज मण्डलीहरू धेरैले आफ्नो जन्मसिद्ध अधिकार, अनन्त जीवन त पायो, तर स्वर्गमा अनन्तको घरमा तपाईँहरू म त्यत्तिकै हेरेको हेरेको गर्नुको लागि जाने होइन, त्यहाँ अधिकार गर्नु जानुपर्छ। त्यहाँ 12 सिंहासन राखेको थियो त्यतिखेरका चेलाहरूलाई पनि, यी 12 सिंहासनमा बसेर अधिकार गर्नेछौ भनेको छ। अनि त्यो अधिकार गर्ने विश्वासीहरूको अधिकारभित्र कि हामी अधिकार उनीहरूको अधिकारभित्र रहनलाई जानेछौँ कि हामी पनि सानो ठुलो हाम्रो परिश्रम अनुसार अधिकार गर्नु जानेछौँ? बुझ्नुभयो त? स्वर्ग जाने मात्रै बुझ्नुभयो भनेदेखि हामीलाई धोका छ। स्वर्ग त जानुको लागि त म पापी रहेछु, मैले पाप गरेकोले होइन रहेछ, म आदमको रगतबाट म आएको रहेछु, म पापी रहेछु, मेरो नरकमा लाने पापको ज्याला मृत्युदण्ड येशूले तिरिसकेको छ भन्दा भन्दै तपाईँको नयाँ जन्म हुन्छ। अनि तपाईँ आदमदेखि येशू ख्रीष्टमा सर्नुहुन्छ, अनि तपाईँ परमेश्वरको सन्तान त हुनुहुन्छ, तर परमेश्वरको सन्तान भएर पनि हामीसँग परमेश्वरले जन्मसिद्ध अधिकार के गर्नुभएको छ? हरेकलाई जन्मसिद्ध अधिकार राखिदिनु भएको छ, जन्मसिद्ध अधिकार राखिदिनु भएको छ। बुझ्नुभयो? त्यो अधिकार चाहिँ बेच्नुभयो भने प्रियहरू, एसाव जस्तै रुँदाखेरि पनि पाइँदैन त्यो अधिकार। रुएर पाइने कुरा होइन, यो बेचिसकेपछि बेचो बेचो। अब म तपाईँहरूलाई एसावले अधिकार बेच्यो अनि यहाँनिर दोस्रो आशिष पनि कसरी गुमायो यो कुरा म तपाईँहरूलाई उत्पत्ति 27 अध्यायमा आउनुहोस् है। उसको आमाले यहाँ रेबिकाले कान्छा छोरालाई के भन्छ, छिटो जा बगलमा कुदेर गएर एउटा दुईटा भेडाको राम्रो राम्रो बलियो बलियो चाहिँ मारेर ले मासु म पकाइदिन्छु नि, तेरो बाबालाई लगेर खुवा, किनभने तेरो दाजुलाई यसो भनेको मैले सुने है, त्यो सिकार खेरेर ले अनि त्यो मासु म पकवान खाएर म तँलाई आशिष दिन्छु भनेको छ, छिटो जा भनेर। अनि एसाव चाहिँ हतार हतार कुदेर, अब शान्त वातावरण पालमा बस्ने मान्छे अलिक छिटो गर्दा त सास पनि बढ्यो होला, हतार हतार कुदेर अनि बगलमा गएर चाहिँ दुईटा के अरे भेडाको पाठाहरू मारेर लिएर आमालाई दिन्छ। आमाले पक्कु सक्कु बनाएर खाइसक्छ, अनि के अरे पक्कु सक्कु बनाइन्छ नि बाउलाई लगेर खान्छ। अनि भेडाको एसावको चाहिँ रङे रङको के अरे शरीर थियो अरे, अनि त्यही भेडाको छाला बेरेर जान्छ। अनि त्यो एसावले लगाउने कपडा चाहिँ याकुबले आफू लगाएर जान्छ। अनि लु मैले तपाईँले भनेअनुसार लिएँ बाबा, यो के अरे यो पकवान खाएर मलाई आशिष दिनुहोस् भन्छ याकुबले। स्वर त याकुबको जस्तो छ, तँ चाहिँ को हो भनेर अनि इसहाकले बुढो आँखा नदेख्ने हुन्छ बाउ, अनि भन्छ यता आइज त भन्छ यसो। अनि त्यो उसको उसले लगाएको कपडा सुँघ्छ, अनि एसावले लगाएको गन्ध थाहा पाइहाल्छ, यो कपडाको गन्ध त मेरो छोरा एसावकै हो, खोइ कि अलिकति आइज भनेर छुन्छ त सबै त्यो भेडाको भुत्ला टाँसेर गएको थियो, रङेर हो र ल। अनि खान्छ खान्छ र अघाएपछि अनि याकुबलाई एसावलाई जन्मसिद्ध अधिकार चाहिँ याकुब दाजुलाई दिनुपर्ने, अनि भाइलाई आशिष दिइहाल्छ। अनि जब त्यो खाएर आशिष पाएपछि याकुब चाहिँ गइहाल्छ। अनि एकछिन पछाडि प्रियहरू दाजु आइपुग्छ। अनि उसले पनि मारी पकाएर पकवान बनाएर बुवालाई के के मिठो मान्थ्यो, पहिले पनि खुवाएको थियो होला होइन, थाहा थियो सबै कुरो, अनि बनाएर ल्याउँछ। लु बाबा मैले पकवान ल्याएँ, लु खाएर मलाई आशिष दिनुहुन्छ भन्छ। अनि यहाँनिर के अरे इसहाक त कामै भन्छ एकदम, अब यो त अघि अघि आएर मलाई पकवान खुवाउने त यो एसाव त होइन पो रहेछ क्या हो भनेर। अनि त यहाँनिर 27 अध्यायको 32 पदमा उनका पिता इसहाकले उनलाई सोधे, तँ चाहिँ को होस्? उनले उत्तर दिए, म तपाईँको ज्येष्ठ छोरो एसाव हुँ।
अघि नै याकुबले लगिसक्यो आशिष चाहिँ, अब तपाईँको छोरो। अनि त एसावलाई धोका भयो। यसै कारणमा आज यो पनि तपाईँलाई चुनौती दिन्छु, प्रभुको सेवामा ढिलोसँग आउने के हुन्छ?
श्रापित।
श्रापित। एसावले पनि सोचेको थियो, आ भइहाल्छ नि, होइन, बुवाले भनेको आज्ञा मान्नै त पर्ने हो, जङ्गल जान्छु अनि सिकार मार्छु, लिएर बुवालाई खुवाएपछि आशिष पाइहाल्छु। तपाईँहरूले पाउने आशिष अर्कोले लुटिसकेपछि आउनुभयो भने के छ तपाईँहरूको विचार? 10 काम छोडेर पहिले प्रभुको सेवामा हिँड्नुहोस्। नजानु, भ्याउनु भएन भने प्रार्थना गर्नुहोस्, प्रभु आज मैले सकिनँ, माफ गर्नुहोस्। प्रभुलाई भन्नुहोस्। बात र काममा जे जे गर्छौ परमेश्वर पितालाई धन्यवाद चढाएर कसको नाममा गर?
येशू ख्रीष्टको नाममा गर।
येशूको नाममा गर। तपाईँ आउनु सक्नुहुन्न भने तपाईँको कहिलेकाहीँ बाध्यता हुन्छ, प्रभुमा प्रार्थना गर्नुहोस्, घुँडा टेक्नुहोस्, प्रभुलाई भन्नुहोस्, तपाईँको कुनै पनि काममा हिँड्नुभन्दा अगाडि प्रभु आज मैले भ्याइनँ, माफ गर्नुहोस्, मलाई सहायता गर्नुहोस् कि म अब आउने दिनमा चाहिँ खुरुखुरु म जान सकौँ भनेर। तर प्रभुको सेवामा हिँड्नुलाई कन्जुसाइ नगर्नुहोस्। एसावले जस्तो तपाईँ ठगिनुहुन्छ, बुझ्नुभयो त? एसावले विचार गर्यो होला, होइन, अब मैले मात्रै सुनेको छु, अब बाउले भनेको, अब म गएर जङ्गलमा गएर शिकार खोज्दा ओर्दा ऊ ढिलोसँग जङ्गलमा पनि गयो होला, लुसुक लुसुक हातमा त त्यतिखेर बन्दुक थिएन, धनुकाँड थियो, लाएर हल्लिँदै हल्लिँदै गयो होला, आँखा मार्दै बिहानै बिहानै डाँडा खोलातिर डुल्यो, भेटिँदैन शिकार। तर मेरो कल्पना है त्यो। अनि ढिलोङटाङहरूको त्यस्तै त हुन्छ। मेरो गाउँमा पहाड, मेरो गाउँमा ढिलोङटाङ भन्छ कि, त्यहाँको मान्छेहरू चाहिँ एकदम जे काममा पनि ढिलो गर्ने, उनीहरूको नाउँै ढिलोङटाङ राखिदियो, बुझ्नुभयो त? अनि तपाईँहरूलाई म बिन्ती गर्छु, हरेक कुराहरूमा तपाईँहरू प्रभुको सेवामा अगाडि उछिन्नुहोस्। याकुबले उछिने, याकुबले चाहिँ हतार हतार गयो होला त्यहाँनिर, होइन, अब दाजुले जितिहाल्छ मलाई भनेर, अनि हतार हतार गए, हतार हतार गए, आमाले हतार हतार बनाइदिए, अनि हतार हतार बाबुको अगाडि जान्छ, अनि त्यो खाएर उसले आशिष दिए र एकछिनपछि एसाव पनि उसको पकवान बनाएर ल्याउँछ। अनि एसाव के गर्छ? 35 पद 36 पद पढ त।
तर इसहाकले भने, तेरो भाइ छल गरेर आयो र तैँले पाउने आशिष लगिहाल्यो। एसावले भने, त्यसको नाउँ याकुब राखिएको के ठिकै होइन? किनभने त्यसले मलाई दुईपल्ट ठगिसक्यो। त्यसले मेरो ज्येष्ठ अधिकार हर्यो र अहिले मैले पाउने आशिष पनि लग्यो। उनले फेरि भने, के तपाईँले मेरो निम्ति एउटै आशिष पनि जगेडा राख्नु भएको छैन?
तपाईँहरूमा पनि एक दिन त्यसरी पछुताउनु पर्यो भने के गर्ने होला प्रियहरू? विश्वास त गर्नु, आत्मा त बाँच्यो। यो एसावले मेन कुरा, जडी कुरा, मिठो कुरा चाहिँ एसावले बाउको इसहाकको छोरा हुने अधिकार हरियो कि हरिएन? गुम्यो? हाँ, छोरा हुने अधिकार गुम्यो? हो, हामीलाई स्वर्ग जाने अधिकार गुम्दैन, तर ज्येष्ठ जुन जन्मसिद्ध अधिकार र आशिष चाहिँ गुम्दो रहेछ। बुझ्नुभयो? यो हो अनन्त जीवनको अर्थ नै। स्वर्ग जानु पाइहालिन्छ, जे पाए त्यही गरौँ, जसो पाए त्यही गरौँ, जे खाए त्यही गरौँ, रन्डीबाजी गरौँ, झगडा गरौँ, लाप्पा खेलौँ, केही छैन, स्वर्ग त जैताल्ने रहेछ नि, हडुङ बडाले भनेको यसरी नभन्नु। तपाईँको चाहिँ जन्मसिद्ध अधिकार र आशिष गुमाउनुहुन्छ तपाईँ। बुझ्नुभयो? यसको सन्तानहरू कहाँ कहाँ गयो, के भयो त? एसावले पो त्यो के अरे गल्ती त गरेको त, ढिलो सुस्तारीसँग बाउको सेवा त एसावले पो गरेको त, तर आफ्नो सन्तानहरूलाई एसावले कस्तो दुखी बनाएर छोडिआए, श्रापित बनाएर छोडिआए। बुझ्नुभयो? ज्येष्ठ अधिकार यदि एसावले नगुमाएको भने, नबेचेको भनेदेखि उसले आशिष पाउँथ्यो अनि उसकै सन्तानबाट येशू ख्रीष्ट जन्मिने थियो। बुझ्नुभयो त? एसावको सन्तानबाट येशू ख्रीष्ट जन्मेको भएदेखि माथि उसको कस्तो मुकुट पाउँथ्यो होला। बुझ्नुभयो? अनि तपाईँ र मैले चाहिँ गल्ती गरेँ भने मेरो लागि मात्रै भन्ने, हामी यहाँ इजकेलको पुस्तकमा बाउले गल्ती गर्छ, बाउले नै मर्छ, छोराले गल्ती गर्छ, छोराले मर्छ। त्यो कुन सन्दर्भमा भनेको, त्यो सन्दर्भ नबुझिकन त्यसरी वचन तपाईँले बुझ्नुभयो भने तपाईँलाई घाटा लाग्छ। तपाईँ र म उद्धार पाएको मान्छेले गल्ती गर्यो भनेदेखि हाम्रो छोरा नाति पनाति खनातिलाई पनि श्रापित बनाएर छोडेर जाँदो रहेछौँ। त्यसले गर्दा अब दुःख मानेर यहाँनिर 37 र 38 पद पढ त फेरि।
इसहाकले एसावलाई जवाफ दिए, हेर, मैले त्यसलाई तेरो मालिक तुल्याइसकेँ।
हेर, त्यसलाई याकुबलाई मैले के तुल्याइसकेँ?
मालिक।
अनि?
र त्यसका सबै दाजुभाइहरूलाई मैले त्यसका दास तुल्याएँ। अन्न र दाखमद्यले मैले त्यसलाई तृप्त पारेको छु। अब तेरो निम्ति म के गर्न सक्छु र छोरो? एसावले आफ्ना पितालाई भने, तपाईँसित एउटै मात्र आशिष छ र मेरो बुबा? मलाई पनि त आशिष दिनुहोस्। अनि एसाव डाको छोडेर रोए।
हालेलुया। तपाईँहरूलाई कस्तो लाग्छ वचन यो व्यर्थ हो? तपाईँहरूको दिन त्यस्तो डाकु छोडेर रुने दिन नआओस् भनेर मेरो प्रार्थना छ। तपाईँले जिन्दगी एकै बारको ल, फेरि फेरि आउँदैन। प्रियहरू, विचार गर्नुहोस्, जिन्दगी परहेजमा राखौँ। म पनि मान्छे राम्रो खालको मान्छे होइन, म पनि बनिनुलाई अघि नै मैले भने सबै कुरो सृष्टि जस्तो गरे त्यस्तै चल्दैछ। मानिसलाई चाहिँ पूर्ण सृष्टि गरिसक्नु भएको छैन। हामी मानिसलाई दिनदिनै प्रभुले बनाउन चाहनुहुन्छ अनि हामी बनिने कोसिस गर्नुपर्छ। प्रभुलाई हामी पनि दिनुपर्छ। मेरो जीवन बनाउनुहोस् प्रभु, म तपाईँको हातमा राखिदिन्छु, मलाई पूर्ण बनाउनुहोस् भनेर हामी प्रभुलाई दिनु सकिएन भने एसाव जस्तै डाकु छोडी छोडी रुने दिन आउँछ। विश्वास त गर्नुभयो, एसावको बाउ भन्ने, इसहाकलाई बाउ भन्ने अधिकार त हरिएन, तर के हरियो?
ज्येष्ठ अधिकार।
जन्मसिद्ध अधिकार र आशिष हरियो। डाकु छोरी छोरी रुँदा पनि यो हिब्रू 12 अध्यायको 16 र 17 पदमा भनेको यो पछिबाट आशिष पाउनुको लागि जन्मसिद्ध आशिष, जन्मसिद्ध अधिकार पाउनुको लागि डाकु छोडी छोडी रुए। हिब्रूको लेखकले पनि यो वचन दोहोऱ्याएको, तर पाएन। प्रियहरू, हामीले स्वर्ग जाने मुक्ति पाए परमेश्वरको सन्तान हुने मात्रै बुझेको छौँ भने नि धोका छ। स्वर्गमा त्यत्तिकै हामी गएर अनन्तमा त्यत्तिकै बस्ने होइन, हामीले पनि अधिकार गर्नुपर्छ त्यहाँ गएर। तपाईँलाई स्वर्गमा गएर अधिकार गर्ने विचार छ, स्वर्ग गएर तपाईँ चाहिँ भव्य स्वागत हुने, प्रभुको अङ्गालो न्यानो अङ्गालोभित्र रहने विचार छ भने तपाईँ र मैले पनि आज्ञाकारी गर्नुपर्छ। हाम्रो मुखबाट जे पाए त्यही मुखबाट शब्दहरू निकाल्नु हुँदैन। एसावले विचार गरेको थियो, तपाईँलाई मलाई तपाईँको ज्येष्ठ अधिकार जन्मसिद्ध अधिकार मलाई बेच्नुहोस् भन्दाखेरि म भोकले मर्नु त आँटेँ होइन। 25 अध्यायको 9 त्यहाँ उसमा एसावले भन्छ नि खेलाची गरेर, म भोकले भावना छुटेर मर्न आँटेँ, मलाई जन्मसिद्ध अधिकारको मलाई के मतलब छ र, बोली पठाइदिए। प्रियहरू, उद्धार पाएको मानिसको नि बोली नि ढुङ्गाको अक्षर हो, त्यो मेटिँदैन कहिले पनि, त्यो छाप लाग्यो लाग्यो। अनि यसै कारण हामीले बोल्नुमा याकुबको पत्र 3 अध्यायमा लेखेको छ, एकचोटि बोल्नुलाई 10 चोटि सोच्नुपर्छ भन्छ। जे पाए त्यही हामीले बोल्नु हुँदैन। प्रियहरू, दिदीबहिनीहरू अलिक छिटो बोल्नुहुन्छ, माफ गर्नुहोस्, तपाईँलाई अलि रिस उठ्छ होला। जे पाए त्यही नबोल्नुहोस्, धेरै सोच्नुहोस्। सङ्गतिको अर्थ नै यही हो, हामी सिक्नुपर्छ, धेरै विचार गरेर बोल्नुहोस्। बोल्नुभयो। अनि एसावले केही नसोचिकन चाहिँ ब्ल्याङ्ग बोलिदियो। जीवन र मृत्युको शक्ति बोलीमा हुन्छ भने परमेश्वरले छाप लगाइहाल्यो। अब उसको जन्मसिद्ध अधिकार नष्ट भएर गयो। अनि जन्मसिद्ध अधिकार नष्ट भए आशिष पनि नष्ट भएर गयो। अब एसावलाई त याकुबको नोकर चाकर दास पो आशिष त यस्तो पो बाउबाट त पायो। तपाईँहरूलाई पनि त्यस्तै भयो भने कस्तो हुन्छ होला? अब त्यो अरू आज्ञाकारी गर्ने, इमान्दारी विश्वासमा जिउने मानिसहरूको तपाईँ अनन्तमा दास भएर जानु भयो भने, नोकर चाकर भएर तपाईँ अनन्तमा फिर्किनु भयो भने तपाईँहरूलाई कस्तो लाग्छ? म त बिन्ती गर्दछु, हाम्रो सङ्गतिमा भएको प्रभुको छोराछोरीहरू कोही पनि यस्तो देख्नु नपरोस्। अनि म पनि त्यसरी के अरे सबै आफ्नो अधिकार हराएर जाने विचार छैन। मुक्ति पाउने एउटा कुरा छ, मुक्तिमा हामी जिउने अर्को कुरा छ, विश्वास गर्ने एउटा कुरा, विश्वासमा जिउने अर्को कुरा। यसै कारण हामीलाई सबै कुरो खानु दिनुभएको छ प्रभुले, तर कोही कोही कुराहरू खानु मात्रै होइन, के गर्नु, नछुनु पनि भन्नुभएको छ। बुझ्नुभयो? जुन कुराहरू अशुद्ध कुराहरू छन्, जुन कुराहरू खायो माथिबाट कुरा निक्लिन्छ अरे मुनिबाट, यस्तो कुरा चाहिँ के होला? तपाईँ माथिबाट खानुहुन्छ, भित्रबाट उसले खान्छ। यो कुराहरू विचार गर्नुहोस्।
तपाईँले रक्सी खाँदै, जाँड खाँदै, चुरोट खाँदै, खैनी खाँदै उद्धार पाएपछि नरक त जानुहुन्न, तर तपाईँले जन्मसिद्ध अधिकार बेच्नु हुँदो रहेछ। भोलि गएर अर्काको दास भएर अनन्तमा बस्ने विचार छ भने खानुहोस्, जे गर्नुहोस्, मेरो छोराछोरी पनि होइन, मेरो परिवार पनि होइन, तपाईँमाथि मेरो कुनै अधिकार लाग्दैन। मैले त प्रभुको पवित्र आत्माले जे भन्नुभयो त्यो भनिदिने मात्रै हो, तर म तपाईँलाई अधिकार गर्दिनँ। तर यो वचनको सेवाकाईमा म तपाईँलाई अधिकार गर्न चाहन्छु। यो मैले होइन, मेरो मुखबाट प्रभुले तपाईँलाई अधिकार गर्नुहुँदैछ। अनि उहाँले भन्नुहुँदैछ, नखा छोरा, नखा छोरी, नबोल छोरा, नबोल छोरी भनेर उहाँले भन्नुहुँदैछ। अब यो कुरा तपाईँले कतिको मान्नुहुन्छ कि मान्नुहुन्न, यो कुरा त तपाईँको हातमा छ। एसापले पनि मान्नु र नमान्नु त्यो सुरुवा र त्यो दालको ऊ नखानुलाई एसापको हातमा थियो, तर उसले खाइदियो, बेचिदियो। बुझ्नुभयो? अनि एसापलाई फेरि बाउलाई फेरि अब जन्मसिद्ध अधिकार त बेचो बेचो, आशिष पाउनुको लागि छिटो छिटो बिहानै उठेर कुद्दै कुद्दै धनुकाँड बोकेर होइन, डाँडा खोलातिर कुद्दै कुद्दै गएर छिटो गएर त्यहाँनिर त्यो शिकार मारेर लिएर बाउलाई खुवाउँदाखेरि आशिष त पाउँथ्यो नि, त्यो पनि लत्र्याङ लत्र्याङ गयो होला ए भनेर होइन। अब यसो गरेर तपाईँहरू यर्मिया 48:10 पदमा ढिलोसँग प्रभुको सेवा गर्ने मानिस के हुन्छ?
श्रापित।
श्रापित हुन्छ। बुझ्नुभयो? श्राप भन्नु सजिलो छ नि, त्यो भोग्नु चाहिँ अप्ठ्यारो छ। त्यो त अनन्तमा भोग्ने हो नि, त्यो एक दिन, दुई दिन, चार दिन, 10 दिन होइन, अनन्तमा भोग्नु चाहिँ यो कुरा चाहिँ बहुत खतरा हो। अनि तपाईँहरूलाई त्यो कुरामा पनि म तपाईँहरूलाई जोगाउन चाहन्छु, म बिन्ती गर्दछु। अनि यसले गर्दाखेरि प्रभुको सेवामा एकदम नै तपाईँहरू अगाडि बढ्नुहोस्। जसरी एसापले ढिलो ढिलो गर्दाखेरि आशिष अर्काले लुटेर लगिदियो आफ्नै भाइले, बुझ्नुभयो? अघि पनि अनि याकुब एसाप दुईचोटि दुईचोटि लुटिए। यसै कारण यूहन्ना 10 अध्यायको 10 पदमा चोर त चोर्न, मार्न, नाश पार्न यो धरतीमा छ।
चोर्न, मार्न, नाश पार्न,
त्यो नाश पार्न चाहिँ कहिलेकाहीँ चोरले कसलाई चलाउँदो रहेछ? एसापलाई दास बनाउनु कसलाई चलाएछ?
आमालाई।
आमालाई। यसको लागि ताली लगाइदिनुहोस्। तपाईँले सोधेको सोचेको नि बाउ आमा सबै सधैँ मेरो पक्ष हुन्छ, हुँदैन। आत्मिक कुरामा कहिलेकाहीँ तपाईँको दुश्मन आमा हुन्छ, कहिलेकाहीँ बाउ हुन्छ, आफ्नै आमालाई चलाउँछ। अब हेर्नुहोस् त, त्यो याकुब एसापको कतिवटा बानी व्यवहार मन पर्थेन होला आमालाई। यति गर्दाखेरि याकुब आशिष पाउँछ, फेरि पनि आशिष पाइहाल्छ नि भन्ने आमाको विचार थियो होला। तर प्रियहरू पाएन। बुझ्नुभयो? आमा बाउले हाम्रो शरीरको लागि भलाइ गर्छ, माया गर्छ, पालन पोषण गर्छ, पढाउँछन्, शिक्षा दीक्षा दिन्छ, तर सधैँ आमा बाउ हाम्रो पक्षमा
हुँदैन।
हुँदैन। त्यसै कारण यहाँनिर लेखेको छ, आफ्नो गोप्य कुराहरू आफ्नै श्रीमतीलाई पनि नभन् भनेको छ। बुझ्नुभयो? आफ्नो बाबुआमालाई पनि भन्नु हुँदैन आफ्नो गोप्य कुराहरू, मलाई र प्रभुलाई मात्रै थाहा हुन्छ, थाहा हुनुपर्छ। बुझ्नुभयो? आफ्नै आमा, आफ्नै आमा, आफ्नै आमा एसापलाई होइन कान्नम बनाउने, श्रापित बनाउनेमा पहिलो भूमिका रेबिका एसापको आमाले खेलेको छ। त्यसै कारण तपाईँ प्रभुले कहिले धोका दिनु हुँदैन भनेर वचनमा लेखेको कुरा यही हो। तर आमा बाउले पनि धोका दिँदो रहेछ, छोराछोरीले पनि आमा बाउलाई धोका दिन्छ, तर प्रभुले कहिले धोका दिँदैन। कस्तो होला नि प्रभुको हृदय? तपाईँलाई यो सोच्दाखेरि हृदय टुट्दैन? म त यस्तो सोच्दै एक्लै हुँदाखेरि पनि यो कुराहरूमा सोच्दै सोच्दै जाँदा मेरो हृदय एक्लै बस्दा मेरो आँसु गिर्छ। प्रभु तपाईँको हृदय कस्तो छ? तपाईँको हृदय, तपाईँको मन। यसै कारण एफिसी 2 अध्यायको 5 पदमा होला, ख्रिस्टको जस्तो तिमीहरूमा मन होस् भनेर लेखेको छ। बुझ्नुभयो? छोराछोरी हुर्काएको, आफैले हुर्काएको छोराछोरीलाई पनि कति कुरा उसको बानी व्यवहार बाबाआमालाई मन पर्दैन। बुझ्नुभयो? याकुबलाई आमाले मन पराउने कारण त बुझ्नु होला। उत्पत्ति 25 अध्यायको 27 पदमा ऊ चाहिँ शान्त वातावरण, नबोल्ने, एकदम पालमा बस्ने, धैर्य खालको। तर एसाप चाहिँ चञ्चले, डाँडा डाँडा हिँड्ने, घर छोड्ने, बाबाले भनेको पनि नमान्ने, फात्रा र फुत्रौ बेसी बोल्ने होइन, यस्तो खालको उसको स्वभाव थियो। अनि आमाले पनि मन पराउँथेन छोरालाई, जेठा छोरालाई चाहिँ। तर कान्छा छोरालाई आमाले मन पराउने कारण के हो? हामी पनि, तपाईँहरूले कतिचोटि मलाई पनि मन पराउनुहुन्न, मलाई थाहा छ। बाइबलमा अध्ययन गर्दाखेरि मलाई पनि मन पराउनुहुन्न तपाईँहरूले, बुझ्नुभयो? तर म चाहिँ तपाईँहरूको भविष्य सुन्दर भएको म देख्न चाहन्छु। अनि तपाईँहरूलाई म हकार्नुपर्छ, तपाईँहरूलाई मैले भन्नै पर्छ। तपाईँहरूको भविष्यको ग्यारेन्टी प्रभुले हाम्रो मुखबाट लिनुहुन्छ अनि भन्नुपर्छ। अनि यसले गर्दा इतिहासमा पनि प्रभुले के अरे एसापलाई छोडिदिनु भयो इतिहासमा पनि, बुझ्नुभयो त? इतिहासको पन्ना लेख्दाखेरि पनि एसापलाई छोडिदिनु भयो। यो डुलुवा भनेको चाहिँ आयुब 4 अध्यायको 12 पदमा हेर्नुहुन्छ, शैतान थियो डुलुवा, बुझ्नुभयो? एसापको स्वभाव चाहिँ शैतानको जस्तो थियो, बाहिर बाहिर डुलिने, चारैतिर भ्रमण गरिने। अनि तपाईँ र म पनि कतिचोटि डुलुवा स्वभाव परमेश्वरलाई पनि मन नपर्दो रहेछ। धेरै डुल्नु हुँदैन हामी पनि। ओबदियाको पुस्तक 1 अध्यायको 1 देखि 4 सम्म पढ्नुहोस्।
परमप्रभु परमेश्वर एदोमको बारे यसो भन्नुहुन्छ।
एदोम, अघि नै हामीले के अरे एसापलाई एदोम भन्छ भनेर अघि नै मैले त्यहाँ पढाइसकेको छु। एदोम, लो भन त।
हामीले परमप्रभुबाट यो सन्देश सुनेका छौँ, एकजना राजदूत जाति जातिका बीचमा यसो भन्न पठाइएको थियो, उठ, हामी त्यसको विरुद्ध लडाइँ गर्न जाउँ। हेर, म तँलाई जाति जातिहरूको बीचमा क्षुद्र तुल्याउने छु। तँ अति नै तुच्छ हुनेछस्। तेरो हृदयको घमण्डले तँलाई धोका दिएको छ। तँ चट्टानका ध्वान्द्राहरू र अल्गा अल्गा ठाउँमा बस्ने, मलाई तल जमिनमा खसाल्न कसले सक्छ भनी तँ आफ्नो मनमा भन्छस्। तर गरुडहरू जस्तै तँ माथि उडे पनि र ताराहरूको बीचमा तेरो गुड बनाए तापनि त्यहाँबाट म तँलाई तल खसाल्ने छु, परमप्रभु घोषणा गर्नुहुन्छ।
बुझ्नुभयो? श्रापित भएपछि परमेश्वरले अब यसको लामो सिरियल यतातिर यतातिर मैले गएँ, एकैचोटि तल गएँ, बुझ्नुभयो त? अब श्राप पाए, ज्येष्ठ अधिकार बेचेपछि उसको सन्तान पनि श्रापित भए। अनि उसको सन्तान चाहिँ माथि ताराहरू जस्तै माथि माथि गुड बनाए पनि त्यसलाई म तानेर तलै झारिदिनेछु, उसको सन्तानलाई भनेको यो। ओबदियाको पालोमा आएर ओबदिया अगमवक्ताद्वारा यो एदोम भनेको चाहिँ एसापलाई चाहिँ एदोम भन्छ भनेर अघि नै मैले उत्पत्तिको पुस्तकमा त्यहाँ पढाइसकेको छु। अनि एदोम भन्ने चाहिँ एसाप हो, जुन चाहिँ ज्येष्ठ अधिकार बेच्ने, जुन चाहिँ प्रभु, के अरे बाबाले आज्ञाकारी गर्नु नसक्ने, ढिलोसँग सुस्तारी उसको काम अल्छी गर्दै गर्दै गर्ने यो एदोम हो। अनि बाबुले आशिष पनि याकुबलाई दिए, ऊ चाहिँ श्रापित भयो। अब यसको सन्तान चाहिँ माथि माथि होइन, माथि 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 ऊ चाहिँ गए पनि आखिरी प्रभुले तानेर म पृथ्वीमै फालिदिनेछु भन्छ एदोमको सन्तान, बुझ्नुभयो? अनि कतिसम्म हामीले गल्ती पाप गऱ्यौँ भने आफ्नो सन्तानलाई कतिसम्म श्रापित बनाएर छोडिआउँदो रहेछौँ, यो कुरा विचार गरौँ हामी, बुझ्नुभयो त? अनि तपाईँ मैले गल्ती गरेँ भइहाल्यो नि, तर कोही कोही पाप यस्तो हुन्छ पश्चाताप गर्दाखेरि पनि क्षमा नहुने पाप। जब आफ्नो ज्येष्ठ अधिकार बेचे, उसले पश्चाताप गरेर पछिबाट पाउने कोसिस गरे, पाएन, बुझ्नुभयो त? यसकारण एदोमको सन्तानहरू पछिबाट ज्ञानी भए, बुद्धिमान भए, धेरै धन कमाए अनि माथि माथि गए, तर प्रभुले तानेर पृथ्वीमा पछारिदिनु भयो। एदोमको सन्तानबाट पृथ्वीमा सब कुराहरू तहस नहस गरे। अनि यहाँ म तपाईँलाई आउने हप्तामा चाहिँ त्यो एदोमको सन्तानहरू, यो एसापको सन्तानहरू कसरी परमेश्वरको जनको विरुद्ध गर्ने मानिसहरू भए अनि तिनीहरू कसरी निटन्न भएर गए, यो म तपाईँहरूलाई पढाउँछु। प्रभुले हामी सबैलाई आशीर्वाद दियोस्। प्रभुको वचन राख्छु, सबैलाई भन्छु जय मसीह।
जय मसीह।